नमस्कार साथीहरू, युजफुल टिप्स इन नेपालमा तपाईँलाई स्वागत छ। म अझै आज तपाईँलाई सिकाउने छु ई सेवाको थ्रु प्लेनको टिकट, हाम्रो नेपालमा डोमेस्टिक फ्लाइटको टिकट कसरी काट्ने भनेर र ई सेवाको थ्रु मैले टिकट काटेर देखाउने छु। र ई सेवा चाहिँ एकदमै सजिलो र छिटो छरितो छ, तपाईँले पनि प्रयोग गर्न सक्नुहुन्छ। यदि तपाईँले ई सेवाको एकाउन्ट क्रिएट गर्नु भएको छैन भनेदेखि आजै गएर क्रिएट गर्नुहोस्। ई सेवाबाट तपाईँले प्लेनको टिकट मात्र होइन, थुप्रै अरू कामहरू पनि गर्न सक्नुहुन्छ। अरू थुप्रै अनलाइन पेमेन्टहरू तपाईँले गर्न सक्नुहुनेछ। इन्टरनेटको बिल होस्, चाहे तपाईँको त्यो कुनै खानेपानीको बिल होस्, चाहे तपाईँको त्यो कुनै कुनै टेलिफोनको बिल होस्, त्यो सबै तपाईँले ई सेवाको थ्रु सजिलै घरमा बसी बसी पे गर्न सक्नुहुनेछ। कृपया यो भिडियो हेर्दै राख्नुहोला, म आज त्यसैको बारेमा तपाईँलाई जानकारी दिनेछु। सबैभन्दा पहिला तपाईँ ई सेवाको होम पेजमा जानुहोस् र आफ्नो ई सेवा आइडी लगइन गर्नुहोस्। त्यसपछि तपाईँ यहाँ माथि टपमा देख्न सक्नुहुन्छ एयरलाइन्स भनेर दिएको छ, एयरलाइन्समा क्लिक गर्नुहोस्। एयरलाइन्समा क्लिक गरिसकेपछि तपाईँले देख्न सक्नुहुन्छ बुक फ्लाइट टिकट्स भनेर लेखिएको छ, जसमा तपाईँलाई वान वे टू वे, तपाईँ अब एकतर्फी अथवा दुईतर्फी आफै चुज गर्न सक्नुहुन्छ। म चाहिँ अहिले एकतर्फी चुज गर्छु। त्यसपछि तपाईँले आफ्नो फ्रम अब कहाँदेखि जाँदै हुनुहुन्छ त्यहाँको नाम दिनुहोस्। म नेपालगञ्जदेखि जाँदैछु। त्यसपछि कहाँसम्म जानुहुन्छ त्यहाँ ठाउँको नाम टु, म चाहिँ काठमाडौँ सिलेक्ट गरेँ। त्यसपछि डिपार्चर डेट, अब कतिखेर जान चाहनुहुन्छ, म चाहिँ अक्टोबर 1। ओके। त्यसपछि तपाईँले यहाँ अडल्ट सिलेक्ट गर्नुपर्ने हुन्छ, जुन कि रहेको छ 12 इयरदेखि लिएर प्लस अब माथि जति पनि। र त्यसै गरी चिल्ड्रेन दिएको छ, यदि तपाईँको बच्चा 2 वर्षदेखि 12 वर्षसम्म छ भनेदेखि तपाईँले यहाँ प्लस गर्न सक्नुहुन्छ र यदि 2 वर्षदेखि तलको छ भनेदेखि त्यसको लागि चाहिँ लाग्दैन चार्ज, त्यसमा चाहिँ तपाईँले तिर्न पर्ने हुँदैन, त्यसमा छोडिदिनुहोस्। त्यसपछि तपाईँले सर्चमा क्लिक गर्नुहोस्। सर्चमा क्लिक गरिसकेपछि तपाईँले देख्न सक्नुहुन्छ थुप्रै फ्लाइटहरू यहाँ देखाइएको छ। यसमा अब तपाईँलाई पाएक पर्ने एउटा आफूलाई समय उचित कुन चाहिँ लाग्छ, तपाईँ अब बिहान जान चाहनुहुन्छ अथवा साँझ जान चाहनुहुन्छ, आफ्नो समय सिलेक्ट, आफ्नो समय साथै दिएको प्राइस तपाईँलाई कुन चाहिँ मनपर्छ त्यो चाहिँ तपाईँले सिलेक्ट गर्न सक्नुहुन्छ। र प्रायः जसो के हुन्छ भनेदेखि थोरै पैसा तिर्नुभयो भनेदेखि त्यो चाहिँ नन रिफन्डेबल हुन्छ, जुन कि तपाईँको फिर्ता हुँदैन यदि तपाईँले क्यान्सल गर्नुभयो भनेपछि। र यदि तपाईँले यहाँ तल देख्न सक्नुहुन्छ कुनै कुनै फ्लाइटको थुप्रो पैसा धेरै छ अलि पैसा, जस्तो कि यहाँनिर सुरु रहेछ, जस्तो सूर्य एयरलाइन्सको तपाईँले देख्न सक्नुहुन्छ, यसको चाहिँ 7300 दिएको छ यहाँ चाहिँ। यो चाहिँ रिफन्डेबल छ, जुन कि यदि तपाईँले क्यान्सल गर्नुभयो भनेदेखि पनि तपाईँको रिफन्ड हुनेछ तपाईँको पैसा। तर टोटली पुरा त हुँदैन होला, सायद अलिकति कट छ होला, त्यसको बारेमा मलाई अलिकति जानकारी भएन, तर जे होस् रिफन्ड चाहिँ हुन्छ। तर माथि जुन यो चिप दिएको छ यिनीहरू चाहिँ रिफन्ड हुँदैन। म चाहिँ यहाँ छ 5:30 बजीतिरको सिलेक्ट गर्छु, जुन चाहिँ 4500 को छ, क्यासब्याक 130 20 रुपियाँ छ, जुन कि टोटल लगभग 4380 रुपियाँ पर्न जान्छ। बुक नाउमा क्लिक गर्नुहोस्। बुक नाउमा क्लिक गरिसकेपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ ट्राभलर इन्फर्मेसन भनेर आइरहेको छ। अब को ट्राभल गरिरहेको छ उसको तपाईँले नाम लेख्न सक्नुहुन्छ। मेरो चाहिँ अब बुढी आउनु लागेको, बुढी हिँड्न लागेको हुनाले म चाहिँ एमएस मिसेस लेख्छु। त्यसपछि फर्स्ट नेम, त्यसपछि मिडल नेम, त्यसपछि last name, first name, middle name, त्यसै गरी लास्ट नेम लेखिसकेपछि तपाईँले यहाँ नेप्लिज, अब तपाईँको नेसनालिटी सिलेक्ट गर्नुपर्ने हुन्छ, इन्डियन र नेप्लिज मात्र दिएको छ। र एउटा कुरा चाहिँ ध्यान राख्नु होला, यदि कसैको नाम दुईवटा मात्र हुन्छ होइन, जस्तो फर्स्ट नेम र लास्ट नेम मात्र हुन्छ भनेदेखि यो मिडल नेममा जहाँ मैले सिरिज लेखेको छु यहाँ केही लेख्नुपर्ने आवश्यक छैन, फर्स्टमा लेख्न सक्नुहुन्छ, त्यसपछि लास्टमा लेख्न सक्नुहुन्छ। र त्यसै गरी कसै कसैको चारवटा हुन्छ, जस्तो कि अजय कुमार पुन मगर, अब त्यस्तो चारवटा भयो भनेदेखि फर्स्ट नेममा अजय मात्र लेख्न सक्नुहुन्छ, मिडल नेममा कुमार लेख्न सक्नुहुन्छ, पुन मगर चाहिँ लास्टमा लेख्न सक्नुहुन्छ। त्यसै गरी यहाँ तपाईँको फुल नेम दिएको छ, अब यहाँ चाहिँ तपाईँले फेरि लेख्न सक्नुहुन्छ फुल नेम। तपाईँले यहाँ फुल नेम दिइसकेपछि तपाईँले यहाँ फोन नम्बर दिनुपर्ने हुन्छ। फोन नम्बर दिइसकेपछि तपाईँले यहाँ कन्टिन्यू गर्न सक्नुहुन्छ, कन्टिन्यू बुकिङ। कन्टिन्यू बुकिङ गर्नुभन्दा अगाडि एकचोटि तपाईँले नेम चाहिँ रिचेक गर्नुहोला। एकचोटि आफ्नो नाम अनि तपाईँको फोन नम्बर कन्फर्म गरिसकेपछि तपाईँले कन्टिन्यू बुकिङमा क्लिक गर्न सक्नुहुन्छ। त्योभन्दा अगाडि तपाईँले यहाँ आफ्नो डिपार्चर डिटेलहरू देख्न सक्नुहुन्छ, जसमा तपाईँको के कति चार्ज लाग्छ त्यो पनि उल्लेख गरिएको छ। त्यसपछि कन्टिन्यू बुकिङ।
कन्टिन्यू बुकिङ गरिसकेपछि तपाईँलाई एकचोटि फेरि देखाइनेछ तपाईँको पुरा डिटेल, जसमा तपाईँले एकचोटि फेरि कन्फर्म गर्न सक्नुहुन्छ आफ्नो नाम, आफ्नो डिपार्चर डेट, त्यसै गरी तपाईँको टाइमिङ, त्यसै गरी तपाईँको प्राइस जुन कि यहाँ उल्लेख गरिएको छ। सबै कुरा कन्फर्म गरिसकेपछि कन्फर्म फ्लाइटमा क्लिक गर्न सक्नुहुन्छ। एकछिन वेट गर्नुहोस्, फ्लाइट बुक भइसकेको छ। त्यसपछि यसलाई क्लोज गरिदिउँ। त्यसपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ तपाईँको यो डिटेल आइरहेको छ, तपाईँको फ्लाइटको डिटेल, जसमा तपाईँको PNR number पनि उल्लेख गरिएको छ, त्यसै गरी फ्लाइट नम्बर, त्यसै गरी टाइम, तपाईँको सबै कुरा यहाँ उल्लेख गरिएको छ। र यहाँ एउटा कुरा चाहिँ तपाईँले यहाँ के देख्न सक्नुहुन्छ भनेदेखि सेभ टिकट अस PDF भनेर छ, अनि सेन्ड टिकट टु SMS, त्यसै गरी सेन्ड टिकट टु इमेल। यदि तपाईँसँग इमेल एक्सेस छ भनेदेखि तपाईँले इमेलमा सेन्ड गरेर तपाईँले आफ्नो टिकट इमेलमा पनि रिसिभ गर्न सक्नुहुन्छ, साथै तपाईँले एसएमएसको थ्रु आफ्नो मोबाइलमा पनि रिसिभ गर्न सक्नुहुन्छ। र तपाईँले यदि सेभ गरेर तपाईँले प्रिन्ट आउट गर्न चाहनुहुन्छ भनेदेखि तपाईँले सेभ टिकट अस पिडिएफमा क्लिक गरेर तपाईँले आफ्नो टिकटलाई सेभ गर्न सक्नुहुन्छ र आफूले अब चाहिएको खण्डमा प्रिन्ट गरेर तपाईँले एयरपोर्ट जाँदाखेरि लैजान सक्नुहुनेछ। म चाहिँ save ticket as PDF click गर्छु। त्यसपछि डाउनलोड भनिरहेको छ, म डाउनलोड गर्छु। स्टार्ट डाउनलोड, ओपन, हेरौँ टिकट कस्तो देखिएको छ। ओके, यी टिकट तपाईँले देख्न सक्नुहुन्छ एकचोटि फेरि, जसमा टिकट नम्बर, नाम, तपाईँको टाइमिङ, तपाईँको ब्यागेज अलाउ, तपाईँको सबै कुरा यहाँ उल्लेख गरिएको छ। यति भइसकेपछि तपाईँले एयरपोर्ट जानु अघि यसलाई तपाईँले प्रिन्ट गरेर पनि लान सक्नुहुन्छ, नभए तपाईँले फोटो खिचेर मोबाइलमा सेभ गरेर लान पनि सक्नुहुन्छ। नभए तपाईँलाई मैले अघि नै दुईवटा अप्सन दिइसकेको छु, तपाईँले मेलको थ्रु पनि लान सक्नुहुन्छ, त्यसै गरी एसएमएस गरेर आफ्नो मोबाइलमा पनि त्यो टिकटलाई लगेर जान सक्नुहुन्छ। म एकचोटि मेलमा पनि सेभ गर्छु। मेल सिलेक्ट गर्नुभन्दा अगाडि मेलमा सेन्ड गर्नको लागि इमेल आइडी टाइप गर्नुहोस्। आफ्नो इमेल आइडी टाइप गरिसकेपछि कन्फर्ममा क्लिक गर्नुहोस्। इमेल प्रोसेडेड भन्छ, तपाईँको मेलमा आइसक्यो होला, चेक गर्न सक्नुहुन्छ आफ्नो मेलमा। यसरी नै तपाईँले ई सेवाको थ्रु तपाईँले डोमेस्टिक फ्लाइट बुक गर्न सक्नुहुन्छ घरमै बसी बसी सजिलो तरिकाले। अब किन धाउनु पर्यो काउन्टर काउन्टर, किन धाउनु पर्यो ठाउँ ठाउँ, बुक गर्नुहोस् घरैबाट, टाइम निकाल्नुहोस्, सिधा एयरपोर्ट जानुहोस्, आफ्नो गन्तव्यतिर प्रस्थान गर्नुहोस्। ल त साथी, यो भिडियोमा अलिअलि यति नै। यदि भिडियो मन पऱ्यो भने कृपया लाइक गर्न नबिर्सनु होला र साथै आफ्नो साथीहरूमा चाहिँ यो भिडियोलाई सेयर गर्न पनि नबिर्सनु होला। केही सल्लाह सुझावहरू भएमा तल कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र useful tips in Nepal channel चाहिँ सब्सक्राइब गरिदिनु होला। जय नेपाल, बाई।